एक दिनको कुरा हो, मलाई सपनामा मैले दर्शन पाएँ। अब सपनामा दर्शन कसरी पाएँ त भन्दाखेरि म सपनामा पुरै त्यो दिन चाहिँ मलाई धेरै टेन्सन भएको थियो र अब केही न केही त गर्नुपर्छ, यसरी हुँदैन भन्ने पुरा दिमागमा मेरो खेल्न थाल्यो, पुरै काहीँ नभएर म खेल्न थाल्यो मेरो। त्यो खेल्न थालिसकेपछि मलाई चाहिँ खालको त्यो बेलुका सपना सुतेको थिएँ, बेलुका को मान्छे आयो थाहा छैन, आवाज आउँछ, आवाज चाहिँ आउँछ, आवाज आउँछ, मलाई लियो हात पकाएर हिँडाइरहेछ, हावामा उड्छ ऊ चाहिँ, म पनि हावामै उड्दैछु सपनामा। अनि मजाको फुलबारी त्यो हामी त्यो लेखातिर उभो लेखातिर त्यो बुकी फुलहरू जस्तै फुल छ नि, एउटा पहेँलो खालको फुलहरू मजा मजाको फुल टुक्रुक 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 धुवा मात्र लाग्छ नि चौरमा, हो त्यस्तो खालको चौरमा लगिरहेछ, पुरै घुमाउन लग्यो मलाई त, म जाँदैछु घुम्नलाई जाँदैछु, घुमाउँदैछ भन्दैछ, ठुल्ठुलो पाहाडको त्यो चेपाचापीतिर लग्छ हो, ठुलो ठुलो त्यो कति रमाइलो हो रमाइलो नि। विपनामा पनि म जति यो नेपालको त्यो कति ठाउँहरू घुमियो त्योभन्दा पनि त्यति सुन्दर ठाउँ भयो क्या। अनि त्यो लगेपछि एउटा सानो ठ्याक्क साइडमा चाहिँ एउटा घर थियो क्या, त्यो पाहाडतिर के हुन्छ नि यसो चुलीगारा भएको सेतो कमरा माटोले देखिएको घर, मजाको एउटा झ्याल मात्रै देखिन्छ, उँधोको भाग देखिँदैन, माथि चुलीगाराको भाग मात्रै देखिन्छ क्या त्यो घरको चाहिँ, भिरको डिलामा देखिन्छ त्यो घर। अनि मैले भने होइन त्यो हेर्दा पनि यति राम्रो घर छ, मेरो पनि पाहाडमा त घर थियो तर यति राम्रो घर मैले देखेको थिइनँ, त्यो घरभित्र जान मिल्दैन भनेको। उसले सपनामा के भन्छ भने मलाई त तेरो अहिले समय आएको छैन, समय आएपछि आफै जानुपर्छ भन्छ। अनि समय आएपछि आफै जानुपर्छ तैँले भन्ने कुरा भइसकेपछि अनि त्यत्तिकै त्यत्तिकै म बिउजेँ। बिउजेपछि लगभग रातको 2:30 बजीतिर होला बिउजेँ। अनि मलाई निन्द्रा पनि लागेन, अनि जिउ पनि कस्तो फुर्तिलो चङ्ग भइरहेछ क्या त्यो। अब हुन्छ नि एउटा एक खालको मान्छेलाई सन्चो भएपछि आनन्द, हो त्यो खालको भयो। अनि जम्ले दिइहाल्यो त पोखरामा थियो। अनि फोन गरेँ, ए भतिज मलाई त यस्तो यस्तो भयो, सपनाबाट यस्तो यस्तो भएर मलाई यस्तो यस्तो समस्या भइरहेको थियो, एउटा भनौँ सबै कुराहरू मेरो समस्या शरीरमा चाहिँ यस्तो यस्तो समस्या आइरहेको थियो, त्यो अहिले सपना मार्फत मलाई यस्तो भयो। अनि उसले के भन्यो भने ए लु अङ्कल त्यसो भने टेन्सन नलिनु, तपाईँ आँखा चिम्लेर मात्रै प्रभु मलाई बचाउनुहोस् मलाई बचाउनुहोस् मात्रै भन्नु, आफै प्रभुले बाटो खोल्नुहुन्छ भनेर भतिजीले भन्यो। नभए म कोही नभएको बेलामा है भनेर भतिजीले भन्यो। शरीरमा मलाई एकदम चङ्गा हुँदै गयो, राम्रो हुँदै गयो। अब आमाको देउताको पछि पछि यत्रो 8-9 वर्षको उमेरदेखि झोला बोकी बोकी हिँड्दा पनि निको भएको थिएन। जुन समस्या बिचमा आएको थियो त्यो त मलाई एकछिनको एउटा सपनाले गर्दाखेरि म त निको भयो। जुन दिन प्रभुलाई विश्वास गरेर आएँ त्यो दिनदेखि मेरो परिवारमा पनि एकदमै राम्रो छ होइन। घरको सङ्गति चाहिँ भनेको बडाले बोल्दै हुनुहुन्थ्यो, त्यो घरको हामीले एकजुट भएर गर्नु चाहिँ प्रभुको महिमा। हामी एक ठाउँ छोराछोरी भेला भएर प्रभुको महिमा अरे, अनि एक ठाउँ हामी भेला हुने अनि खाइपी गर्ने भन्ने वचनहरू यहाँ मैले सुन्दै थिएँ। अहिले 2:46 47 होला।
अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो।
हो यसै गरी आज हामीले मुक्ति पायौँ र अनि यसै गरी आज मैले मुक्ति पाएँ र तपाईँहरूको बिचमा यसरी आएर बोल्ने मौका पाएँ। मैले मुक्ति पाएको थिइनँ भनेदेखि म यहाँ पनि हुने थिइनँ, तपाईँहरूको बिचमा सामुमा पनि आउने थिइनँ, यसरी बोल्ने मौका पनि पाउने थिइनँ। अनि यो चाहिँ एउटा हाम्रो घर फ्यामिली चाहिँ यहाँ चाहिँ के छ भने आज कटेज मिसन सेवा भनेको चाहिँ एउटा सुसमाचार पनि हो। हामीले छरछिमेकीको अगाडि जस्तो हाम्रो छरछिमेकीहरू हामी जस्तै एउटा म जस्तै एउटा बोझहरू बोकेर बस्नुभएको होला, उहाँहरूको लागि पनि हामीले यस घरबाट यो सुसमाचारको पनि हुन्छ प्रचार होइन। हामी यसरी जम्का भेट हुनु भनेको पनि होइन, प्रत्येक जतिजना छौँ म सेवा सङ्गति गर्ने मण्डलीहरू एक एक प्रत्येक घरको एकजना उपस्थित भइदियौँ भने पनि हामीलाई के देख्नुहुन्छ भने अरू उहाँहरूले पनि हेर्दाखेरि चाहिँ ओहो यिनीहरूको त एउटा जम्का भेट राम्रो हुँदो रहेछ भन्ने खालको माहौल पनि हुन्छ। यसरी चाहिँ हामी एउटा घरमा भेला भएर हामी प्रभुको छोराछोरीहरू सबैजना भेला भएर जम्का भेट भएर प्रभुको महिमा गऱ्यौँ भने चाहिँ यहाँ नै हामीले आशिष पाउँछौँ।